अब चुनावी जो प्रक्रियामा संलग्न भएका दलहरू छन् तिनीहरूले चाहिँ निर्वाचनभन्दा एकाध हप्ता अगाडि यस्तो खालको केही हरकत गर्छन् र आफ्नो अनुकूलको परिवेश निर्माण गराउँछन् भन्ने म सुन्थेँ।
हजुर हजुर।
मलाई आश्चर्य लाग्यो, ठिक यही बेलामा बीबीसीले यो रिपोर्ट सार्वजनिक गरेको छ। मेरो चाहिँ नेपाल सरकारलाई के आह्वान छ भनेदेखि यो बीबीसी भन्ने सम्भव हुन्छ भने यो बीबीसी नै सम्भव हुँदैन भने यस्तो खालको भड्काउपूर्ण जो सम्प्रेषण गर्ने सामग्री हो त्यो सामग्रीलाई चाहिँ तुरुन्त प्रतिबन्ध लगाइदिनुपर्छ।
भनेको चुनाव अघि जुन ढङ्गबाट यो आयो, यो यसमा कहीँ न कतै नियोजित खेल छ भन्ने तपाईँको दाबी हो?
त्यसमा त दुई मात्रै भएन नि। अब अहिले निर्वाचनको बेला छ, उत्तेजक कुराहरू त नपस्किनु पर्ने, त्यस्ता कुराहरूलाई संयम तरिकाले आफ्नो एउटा अभिलेखमा राखेर उपयुक्त समयमा गरे पनि त्यो एउटा विचार विमर्शको कुरा हुन्छ।
हजुर।
अब हामी यहाँ चुनावलाई लिएर चुनावी हिंसाको चाहिँ सङ्घारमा छौँ, उनीहरूले यस्तो गर्छन् भने त स्वतः भड्काउने कुरा भयो। त्यसकारण यस्ता भड्काउ हरकत गर्ने संस्थालाई मेरो विचारमा त यो संस्थालाई नै प्रतिबन्ध गरिदिनुपर्छ। त्यो गर्न यो सरकारको लुरले भ्याउँदैन भने यो सामग्रीलाई तुरुन्त प्रतिबन्ध लगाइदिनुपर्छ।
तर मूलतः यो रिपोर्टमा गम्भीर कुराहरू पनि छन्, जस्तो पहिले संसद जल्यो अनि गोली चल्यो भन्ने कुरा चाहिँ नि झुट जस्तो देखियो नि। यसले त स्वतः त्यो दाबी थियो जुन विशेष गरेर नेकपा एमाले जो दाबी गरेको थियो त्यो दाबीलाई स्वतः खारेज गरेको छ। अर्कोतर्फ गोली हान्ने आदेश प्रहरी प्रमुखको हो भन्ने किसिमको जुन एउटा दाबी पनि यसले गरेको स्थिति छ, उनैले दिए भन्ने छ। यसलाई कसरी लिने त? केही गम्भीर दाबीहरू पनि छ, त्यसलाई नजरअन्दाज गर्न सकिएला र?
होइन, त्यो प्रश्न नै होइन नि, यो 23 र 24 को प्रश्न पनि होइन, यो 22 को प्रश्न हो। यो बच्चालाई अभिभावकहरूले संसद भवन हान्न पठाएको हो र भने उनीहरूलाई त पढ्न पठाएको हो, उनीहरू त्यहाँबाट कसरी बाहिरिए र चाहिँ देशको सार्वभौम संस्थामाथि प्रहार गर्ने बिन्दुसम्म तिनीहरू कसरी पुगे?
हजुर।
यसबाट स्वतः प्रश्न के हुन्छ भने उनीहरूलाई चाहिँ यस्तो किसिमको भुमरीमा हालिदिएर स्थिति भड्काउने, त्यसपछि भड्किएको स्थितिबाट राजनीतिक फाइदा लिने कुरा मुख्यत थियो। यहाँ पो केन्द्रित हुनुपर्नेमा 23 भन्छ, 24 भन्छ, मारेको भन्छ, आदेश दिएको भन्छ। तपाईँ भन्नुहोस् न, अहिले पनि सरकार छ, अहिले पनि प्रधानमन्त्री त्यहाँ विराजमान हुनुहुन्छ, एक हजारजनाको भिडले गएर चाहिँ प्रधानमन्त्रीमाथि ढुङ्गा मुढा गर्न थाल्यो भने त्यहाँ गोली चल्छ चल्दैन त? मतपेटिकाहरू छन्, त्यो मतपेटिका कुनै बहिष्कारवादी तबकाले चाहिँ त्यो तोडफोड गर्न खोज्न थाल्यो भने त्यहाँ प्रहरीले गोली चलाउने कि नचलाउने त? प्रहरी भनेको सबैले प्रहार गर्ने, सबैले दुत्कार्ने मात्रै संरचना हो भनेर बुझ्ने बुझाइ नै गल्ती छ नि त। उसले आफ्नो कर्तव्य पालनको सन्दर्भमा त्यो कुरा गरेको छ। शक्तिको ज्यादा प्रयोग भएको छ भने त्यसबाबत उनीहरू दण्डित हुनुपर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर समग्र घटना कसरी भएको छ र त्यो परिवेश कसरी उत्पन्न भएको छ भन्ने कुरा, त्यसो भोलि कसले को सिडिओ हुने त यो देशमा, को गृहमन्त्री हुने त यो देशमा, को प्रहरी महानिरीक्षक हुने र कसले चाहिँ यो ल एन्ड अर्डर व्यवस्थापन गर्ने त? त्यस कारण यस्तो गरेर हामीले एउटा परिपाटी निर्माणमा व्यवधान हाल्नेतिर लानु आफैमा गैर जिम्मेवारीपूर्ण कुरा हुन्छ। गैर जिम्मेवारीपूर्ण हरकत चाहिँ हामीहरू कसैले पनि गर्नु हुँदैन। समग्र घटनाको आधारमा कसरी त्यो किन भएको, कुन तत्त्व यसमा हाबी थियो र किन यो सब गर्दै थियो भन्ने कुरा समेतलाई ध्यानमा राखेर धारणा बनाउनु पर्ने हुन्छ र बोल्नु पनि पर्ने हुन्छ। जथाभावी बोल्नु, जथाभावी रिपोर्ट बनाउनु, अर्काको देशलाई भाँड्ने काम गर्नु यो सर्वथा अनुचित छ। यसको म भर्त्सना गर्न चाहन्छु।
डाक्टर साहब, जस्तो अब चुनावको मुखमा खास सामग्रीहरू बाहिर आउँदाखेरि त्यसले चुनाव प्रभावित हुने सम्भावनाबारे पनि तपाईँले औल्याउनु भयो, यसलाई दलहरूले पनि त शङ्कास्पद मान्न सक्लान् नि, होइन?
अब उनीहरू त बिचरा प्रतिरक्षात्मक अवस्थामा छन्, किनभने 30-30 वर्षसम्म कुकर्म गर्ने कुकर्मीहरूको कारणले वास्तवमा त्यो परिस्थिति उत्पन्न भएको थियो र त्यो उत्पन्न भएको परिस्थितिलाई त्योभन्दा गैर जिम्मेवारीपूर्ण हरकत गर्ने तत्त्वले यो किडन्याप गरेर आफ्नो अनुकूलको परिवेश निर्माण गर्न खोजेको चाहिँ नाङ्गै देखिन्छ र एउटा केपी ओलीलाई हटाएर त्यो ठाउँमा आफू जानको लागि यो सबै गरेको देखिन्छ।
हजुर।
यो कुरा हामीलाई स्वीकार्य छैन, किनभने एउटा केपी ओलीलाई हटाएर अर्को केपी ओली ल्याउने कुराको त्यत्रो अर्थ केही पनि हुँदैन। अब अहिले निर्वाचन बाहेक अरू केही पनि कुरा भइराखेको छैन। एउटा मध्यावधि निर्वाचनको लागि यत्रो क्षति गर्ने हो भनेदेखि त भोलि यस्ता कुराहरू त भएको भई जाने भए, अब भएको भई गएका त्यस्ता कुरालाई धान्न सक्ने स्थितिमा हाम्रो देश छ त?
भन्ने प्रश्न हो। यो ख्याल ख्यालको प्रश्न होइन, यो देश सिद्ध्याउने प्रश्न भएको हुनाले हामीहरू यसमा मुखर ढङ्गले उभिनुपर्ने भएको छ। यो गलत हो, यसरी हुँदैन। हामीले यो कुरामा आत्मसमीक्षा गर्नै पर्छ। बीबीसीहरूले विगत समयदेखि नै यस्ता खालका हरकत गरिआएको हामी पाउँछौँ। फेरि अहिले नेपाली जनता अप्ठ्यारोमा भएको बेला उसले जुन हरकत गरेको छ यो सर्वथा भर्त्सना योग्य छ र यसलाई तुरुन्त प्रतिबन्ध लगाउनुपर्छ।
अब केही मिडियाहरूले चुनावमा यो दल यो उम्मेदवारको पल्ला भारी भनेर सर्वेक्षण रिपोर्ट पनि ल्याइरहेका छन्। चुनाव जित्ने कन्फिडेन्स रासोपामा बढी देखिएको स्थिति छ। काङ्ग्रेस, एमाले, माओवादीहरू हच्केको जस्तो पनि देखिन्छ। तपाईँले पनि त्यो भन्नुभयो होइन। केही शक्ति छन् जो चुनावले निकास दिँदैन भनेर पनि भनिरहेका छन्, त्यस्ता स्वरहरू पनि सुनिएका छन्। अब यही बेलामा जाँचबुझ आयोगको रिपोर्ट ल्याउन दिइएको स्थिति पनि छैन। घटनाहरू एउटा क्रममा प्रकट भइरहेका छन्। यहाँ कति कुरा चाहिँ सुनियोजित हुन्, कति कुरा चाहिँ मनगढन्ते हुन् डाक्टर साहब तपाईँको विश्लेषणमा?
अब सिनारियो हामी पनि सर्वेमा त गएका थियौँ, 10वटा जिल्लामा मै नै गएको थिएँ, 17जना उम्मेदवारहरूको अन्तर्वार्ता मैले नै पनि लिएँ।
हो।
त्यसमा मेरो आफ्नो आफ्नो खालको जजमेन्ट पनि छ, आफ्ना इम्प्रेसनहरू पनि छन्, मतदाताहरूका भावनाहरू पनि समेटेका छौँ, बुझेका पनि छौँ, सबै कुरा छ। तर यो सेतो पार्टी भन्ने रातो पार्टी भन्नेले चाहिँ त्यो सब के हिसाबले गरिराखेको छ र निर्वाचन आयोगले चाहिँ त्यसमा अनुगमन गर्नुपर्ने हो कि होइन र त्यस्ता निर्वाचन आचार संहिता त्यसमा आकर्षित हुन्छ कि हुँदैन। त्यस कारणले अब यो चाहिँ परिधिलाई सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो र त्यसलाई निश्चित उद्देश्यबाट निश्चित कारणले त्यस्तो किसिमको हरकत गरेको भने त्यसमा तत्काल निर्वाचन आयोगले चाहिँ अनुगमन गर्नु पर्यो, हस्तक्षेप गर्नु पर्यो र नियमन गर्नु पर्यो। होइन भने आफ्नो ठाउँमा बसेर हामीले जिम्मेवारीपूर्ण तरिकाले मात्रै विषयवस्तु सम्प्रेषण गर्ने यो गर्नुपर्छ। अब चुनावबाट समस्याको समाधान हुँदैन भन्नेहरूले चाहिँ प्रष्ट के भन्नु पर्यो भने केले चाहिँ समस्याको समाधान हुन्छ त?
हजुर।
यो चुनाव भनेको त वस्तुलाई, राजनीतिलाई, संविधानलाई प्रक्रियामा ल्याउने एउटा विधि, उपयुक्त विधि हो। अब त्यसले पनि भएन भने केले चाहिँ यो ठिक ठाउँमा आउने हो त? उनीहरूले त्यो पनि स्पष्टसँग भन्नु पर्यो। त्यसमा पुनर्विचार गर्न सर्वथा हामीहरू तयार छौँ।